महिला दिवस को आयोजक सामाजिक विकास विभागद्वारा गठित यस कार्यक्रममा अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, अतिथिगण र आफूले आफ्नो ठाउँमा महत्त्वपूर्ण सामाजिक परिवर्तन, महिला हकहित र अधिकारको निम्ति सङ्घर्ष गर्दै आज केन्द्रीकृत रूपमा जुन कार्यक्रम मनाउन आइराख्नु भएको छ, विभिन्न तह र तब्कामा जिम्मेवारी लिनुहुने तपाईँ सम्पूर्ण महिला नेत्रीहरूमा स्वीकार्नुहोस्।
यहाँ त यो भएको छ कि छैन?
नमस्कार। 8 मार्च यो नाम हामी विश्वभरिका महिलाको लागि कण्ठप्रिय भइसकेको छ र विश्वभरिका महिलाहरूले आजकै दिन विभिन्न तरिकाले यो एउटा उत्सवको रूपमा मनाइराख्नु भएको पर्व। आज हामी महिलाहरूले नेपालको सन्दर्भमा पुरुषहरूले मात्रै, दलितहरूले मात्रै बजाउने बाजालाई महिलाहरूले र विशेष त अझ गैर दलित महिलाहरूले बाजा बजाउने एउटा संस्कारको रूपमा विकास गर्दै तपाईँहरूको बिचमा यो महिला नौमती बाजा समूह सहितको नेतृत्व गरेर आज म तपाईँहरूको बिचमा उपस्थित छु र तपाईँहरूले जुन अवसर दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। पक्कै पनि हामी सबैलाई थाहा भएकै कुरा हो, भोट हाल्ने अधिकारसम्म नभएर समान कामको समान ज्यालाको निम्ति सङ्घर्ष गर्दै भोट हाल्ने अधिकारदेखि लिएर तमाम महिलाहरूका अधिकारहरू छिनिएको स्थितिमा अधिकार प्राप्तिको निम्ति सङ्घर्ष गर्ने क्रममा आज विश्वभरि यो स्थापित मान्यताका रूपमा आज हामी चाहे राजनीतिक रूपमा नेपाली काङ्ग्रेस, चाहे कम्युनिस्ट, चाहे अरू कुनै पनि घटक राजनीतिक रूपमा, सामाजिक रूपमा, यद्यपि आज बिहान मात्रै प्रहरीहरूले आयोजना गरेर हामीले वनस्थलीको प्रहरी चौकीदेखि बालाजु चोक हुँदै माछा पोखरीमा गएर हामी यो बाजासहितको र्यालीले आज बृहत रूपमा शिक्षक, विद्यार्थी, सामाजिक महिलाहरू, स्थानीय जनप्रतिनिधिहरू सहितको एउटा कार्यक्रम सम्पन्न गरेर भर्खर हामी आएका छौँ। र अहिले 1 बजे फेरि हामी 1 बजे हाम्रो यो 8 मार्च नामैले हामीले प्रष्ट छौँ कि 8 मार्च भनेपछि महिला भनिरहनु नपर्ने। त्यसैले 8 मार्च सशक्तिकरण मञ्च, 8 मार्च इम्पावरमेन्ट फोरम भन्ने संस्था मैले 69 सालमा दर्ता गरेपछि आजसम्म मैले नै नेतृत्व गर्दै आएको छु र त्यही संस्थाद्वारा यो निर्मित यो जुन महिला बाजा छ यो सहितले तपाईँहरूको बिचमा उपस्थित हुन पाएका छौँ। आज गर्वका साथ हामीले भनेका छौँ, नेपालमा यो बाजाको सन्दर्भ यो मेरो टिमै र यसको विशेषता पनि भएको हुनाले अरू धेरै कुराहरू यहाँ अग्रज मित्रहरूले भनिसक्नु भएको छ, म त्यतातिर गइनँ। महिला हकहित र अधिकारको कुरा गर्दै गर्दा हामीद्वारा पीडित भयौँ भन्ने पुरुषले फेरि नारा लाउने स्थिति नबनोस्, तर अहिलेका मितिसम्म विशेष गरी महिलाहरू नै पुरुषहरूबाट पितृसत्तावादी सोचबाट पीडित भइरहेका छौँ। त्यसैले अहिले हामी चाहे बाजा बजाउन हिँडौँ, चाहे यो देशको राष्ट्रपति बनौँ, चाहे यो देशमा पाइलट भएर हेलिकप्टर उडाउँ, चाहे जुनसुकै पेसा व्यवसायमा बसे पनि अन्तत घर हाम्रै पेवा, हाम्रै जिम्मेवारी, हाम्रै ठेक्का चाहिँ छ। त्यसैले यो ठेक्का पनि हामीले पुरा गर्नुपर्ने छ। त्यसैले महिला दिदीबहिनीहरूलाई मैले भन्ने गरेको छु, प्राय बाजाको सन्दर्भमा जोडेर हामीले बाजा बजाउन जाँदा धेरै ठाउँमा बाधा अवरोधहरू आयो, धेरै धेरै बाधा अडचनहरू आयो। कोहीले त यो चाहिँ फलानाको श्रीमती, फलानाको बुहारी अथवा फलानीकी छोरी खान नपाएर बाजा बजाउन हिँडी है भन्ने आलोचनाहरू सहन पर्छ। या हामीले घर परिवारबाट बच्चा, श्रीमान, परिवारका सबै सदस्यहरू लुगा धुनु, खाना पकाउनु, हर चिज घरको ठेक्कालाई पनि हामीले पुरा गरेर हामी अलि 1 घन्टा अगाडि उठ्ने, 1 घन्टा पछिसम्म बस्ने, यस्तो तरिकाले हामीले यो बाजालाई धेरै ठुलो सङ्घर्षको बिचमा मलाई यति गौरव पनि छ। अहिले यो टिम, अहिले दुईवटा टिम छ, अहिले यहाँ छ एउटा, अर्को बालाजुमा छ। यसरी हामीले यो बाजा लगभग 15-16वटा टिम देशभरि निर्माण गर्न सफल भइएको छ। 69 सालदेखि यसको अभियान सुरु गरेका छौँ र काठमाडौँमा हामीले 3वटा टिम निर्माण गरेका छौँ। काठमाडौँ बाहिर लगभग 10वटा टिम जति यही महिलाहरूले नै बाजा बजाउन सफल भएका छौँ र भोलिदेखि हामी धादिङमा फेरि बाजा सिकाउन हाम्रो महिला नेतृ, महिला चाहिँ प्रशिक्षकहरूलाई पठाउँदैछौँ। यसरी हामी जहाँ तहीँ एउटा बाजा बजाउने कुरा जो पुरुषहरू मात्रैले बजाउने बाजामा महिलाहरूले बजाउँदै गर्दा धेरै अडचनहरू घरायसी रूपमा आयो। त्यो बाजा बजाउन जाँदा घरायसी रूपमा आयो, तर अहिले हामी 5वटा समूहमा सफल छौँ। त्यसैले हामीलाई बाधा अडचन पनि अन्त्य भएको छ। म त भन्छु व्यवहार द्वारा सिद्ध गरौँ। कम्प्लेन नगरौँ, कम्प्लिट गरौँ, कम्प्लिट गर्ने अभ्यास गरौँ। सबैले हामीलाई जयगान नगरी सुखै छैन। त्यसैले अहिलेको स्थितिमा हामीले के गरिराखेका छौँ भने पहिलो हामी यो लोप हुन लागेको संस्कृति संरक्षण, सम्वर्धन, प्रवर्धन गर्न सक्छौँ कि भन्ने एउटा साहस गऱ्यौँ, त्यो कुरामा हामी सफल भयौँ। पहिलो छ हामी संस्कृतिको सम्वर्धन गर्न सफल भएका छौँ। दोस्रो छ सम्पत्ति। हामी गृहिणी महिलाहरूलाई कहीँबाट केही पनि छैन, दया मायाको भिख माग्नु पर्ने, जहिले पनि उनीहरूको बसमा बस्नुपर्ने त्यो स्थिति अन्त्य होला त, त्यो एउटा कोसिस गऱ्यौँ। अहिले एउटै दिदीबहिनीहरूले एक दिन बाजा बजाउन जाँदा झन्डै 3 देखि 5 हजार रुपियाँ पुग्नुहुन्छ। नेपालको कसले बुझ्छ 5,000 रुपियाँ यो अरू कुनै पेसा गरेर। त्यसैले एउटा शानका साथ, सम्मानका साथ हामीले त्यो एउटा आय आर्जनको, एउटा आर्थिक समृद्धिको अभियानमा पनि सफल भएका छौँ। त्यसैले दोस्रो समृद्धिमा सफलता। तेस्रो छ हामी जहाँ महिला ती खैला बैला भन्ने जुन परम्परा थियो त्यसलाई तोड्दै अहिले हामीले जहाँ महिला ती एकता भन्ने कुराको सन्देश कसरी दिन सकेका छौँ भने 9वटा बाजा बजाउँदा 9जना मध्ये कुनै एकजना मात्रैले कमजोर बजायो बिगाऱ्यो भने जम्मैलाई थाहा हुन्छ, अब त्यो सुखै छैन एकता नभइकन। त्यही भएर बाजा बजाउने अभियानले पनि जबरजस्ती एकतामा हामीलाई पुर्याएको छ। त्यसैले हामीले चाहिँ सामूहिकताको विकास गर्न सफल भएका छौँ। अर्को तेस्रो छ। अर्को भनेको हामी महिलाहरू जुन अहिलेसम्म हेर्दाखेरि हामी महिला महिलाको बिचमा बस्दा त धेरै नै महिला नेतृत्वहरू आसन ग्रहण गरिराख्नु भएको छ, अतिथि हुनुहुन्छ। प्राय पुरुष महिलाको सामूहिक कार्यक्रममा प्राय महिला अगाडि आउने स्थिति नै रहँदैन। तर आज गौरवका साथ हामीले बाजाका कारणले गर्दा सबभन्दा अगाडि अतिथि आसन ग्रहण हामीले गर्न पाएका छौँ। त्यसैले सम्मानको दृष्टिकोणले पनि आज बाजाकै माध्यमबाट अथवा श्रमको माध्यमबाट अथवा हाम्रो सिप विकासको माध्यमबाट अथवा भनौँ हामी कसैको अगाडि कमजोर नभएर पुरुषले गरेकोमा हामी पनि गर्न सक्छौँ भन्ने एउटा नयाँ सन्देश हामी दिन सफल भएका छौँ। अर्को कुरा हाम्रो कसैको फोक्सोको समस्या, कसैको मुटुको समस्या, कसैको श्वास प्रश्वासको समस्या, कसैको शारीरिक एउटा चाहिँ कसरत चाहिँ नगरी नहुने, घरायसी श्रमले मात्रै नहुने, यो बाजा बजाउँदै गर्दा अहिले त थेरापीकै काम भएछ, स्वास्थ्यतामा पनि हामी अगाडि बढिसक्यौँ। त्यसैले स्वास्थ्यको क्षेत्रमा पनि हामी सबल भएका छौँ। त्यसैले 5वटा समा हामी समृद्धि हुँदै गर्दा दिनको 4-5 हजार रुपियाँ दिदीबहिनीहरूले बाजा बजाएर घर ल्याउँदा त हाम्रो घरको काम त पुरुषहरूले सघाउन थालिहाले होइन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने आज हामी आत्मनिर्भर बनौँ, परनिर्भर होइन। सकिन्छ, आँट गरौँ। यो विश्वभरि राष्ट्रपतिदेखि लिएर विभिन्न पेसा व्यवसायमा महिलाहरू अगाडि छन् त। त्यसैले अब हामी आफ्नो आफ्नो काममा एउटा साहस गरौँ। म त भन्छु दुईटा पहाडमध्ये एउटा पहाड पुरुषले चढ्नु परेको छैन, हामी दुईटा पहाड चढ्नु परिन्छ। आधा आधी उनीहरू हिँडिसके, हामी पुरै पहाड त्यो दौडमा सफल हुनुहुन्छ। त्यसो भएर हामीले पुरुषहरूले भन्दा अलि छिटो निस्किने, पुरुषहरूले भन्दा पछिसम्म नि दौडिरहने साहस हामीले गर्नुपर्छ। यसको अर्थ हामीले के बुझौँ भने पुरुषभन्दा हामी कमजोर चाहिँ छैनौँ। वैज्ञानिक कारण र तथ्य हेर्नुहुन्छ भने महिलाहरूमा चाहिँ जैविक क्षमता प्रकृतिले नै दिएको छ। सुन्नु भएको छ, हामीले भन्ने पनि गरेका छौँ, गन्साको बोट हुर्काउन केही पनि गाह्रो हुँदैन, हुर्काउन केही गाह्रो हुन्न, किन जहाँ पनि हुर्किहाल्छ, जसरी पनि हुर्किहाल्छ। तर पुरुषलाई के भनिन्छ? सुन्तलाको बोट हुर्काउन बहुत गाह्रो हुन्छ। प्रकृतिले हामीलाई माया गर्ने, हामी आफैले आफैलाई चाहिँ कमजोर ठान्ने। अर्को कुरा, महिलाहरूको निरन्तर खट्न सक्ने क्षमता छ, तर पुरुषहरूमा छैन। जैविक क्षमता पुरुषहरूलाई भन्दा हामीलाई बढी प्रकृतिले दिएको छ, त्यसैले हामी बलिया छौँ। तर पुरुषहरू के कुरा हामीभन्दा बलिया छन् त भन्दा पुरुषहरूको चाहिँ मांसपेशीय क्षमता उनीहरूको बढी छ, त्यो प्रकृतिले नै दिएको। गह्रौँ ओजन बोक्न उनीहरू सक्छन्, लामो समय खट्न सक्दैनन्। उनीहरू बलिया ओजनमा, हामी बलिया लगातार खटाइमा। त्यसैले महिला बिनाको पुरुष, पुरुष बिनाको महिला अधुरै हुन्छ। त्यस कारणले गर्दा हामीले अलिकति परिपूरक भएर जाने र 365 दिनमध्ये एक दिन मात्रै महिलाको बारेमा बोल्छन् भने तिनीहरूलाई धावा बोलाउँ। हामीले 365 नै दिन हामीले पुरुषलाई सम्मान गर्नु, पुरुषले महिलालाई सम्मान गर्ने वातावरण बनाउनुपर्छ। र यहाँ अतिथि ड्यासमा पनि यस्तो कार्यक्रमहरूमा पुरुषहरूलाई नि बोलाएर अहिले कहिलेकाहीँ अलिकति दिमागमा एउटा नयाँ तरङ्ग ल्याइदिनुपर्छ। त्यसैले म त भन्छु आगामी दिनमा पुरुषहरूलाई नि बोलाएर मञ्चमा राख्ने, तिनीहरूको दिमाग पनि अलिअलि खलबलाइदिने काम चाहिँ गर्नुपर्छ भन्ने आग्रह गर्दै बहादुर र साहस हौ संसार निडरहरूकै निम्ति हो। बाजा टिमलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्न अनुरोध गर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।